सरकारलाई पनि पर्यटन सम्बन्धी नीति निर्माण तय गर्नलाई, व्यवसायीहरूलाई पनि त्यत्तिकै उपयोगी हुने र अन्य चाहिँ अध्ययन शोधकर्ताहरूलाई पनि एउटा चाहिँ स्रोत सामग्रीको रूपमा यसले काम गर्न सक्ने मैले महसुस गरेको छु यो रिपोर्टले। यसमा चाहिँ हामीले देखेको कुराहरूमा हामीले चाहिँ तथ्याङ्कलाई प्रस्तुतिकरण गरेका छौँ टेबलमा र ल्याङ्ग्वेजमा। अब त्यसलाई चाहिँ विभिन्न एङ्गलबाट अझै पनि हेर्न सकिन्छ। यो चाहिँ थप त्यसमा काम गर्ने इन्ट्रेस्ट हुने महानुभावहरूको अगाडिको जिम्मेवारी हो जस्तो मलाई लाग्छ। अब केही महत्त्वपूर्ण डेटाहरू आएको छ, जस्तै स्टिल 48% चाहिँ हाम्रो चाहिँ इभन चाहिँ यो डोमेस्टिक टुरिज्ममा, इनबाउन्ड टुरिज्ममा पनि निस्कन नसक्ने महानुभावहरू हुनुहुन्न रहेछ नेपालमा। हामी मध्येकै 52% हामी निस्कन सक्ने रहेछौँ, 48% त निस्कन सकेन। त्यस कारणले यसमा चाहिँ समावेशिताको हिसाबले होइन, सामाजिक किसिमको इक्विटीको हिसाबले पनि यसलाई चाहिँ विश्लेषण गरेर हेर्न सकिने जस्तो मलाई लाग्छ।